मित्रलाई फेरि पनि जय मसीह म भन्न चाहन्छु। र आजको दिनमा म तपाईँहरूको बिचमा के भन्न चाहन्छु भने, हामी यो बाइबल पढ्दै जाँदाखेरि यो के भन्छ लुकाको सुसमाचार 21 अध्यायमा यसो लेखेको रहेछ। लुकाको सुसमाचार 21 अध्यायमा यसो लेखेको छ, अन्तको समयहरू भनेर। बाइबलको वचन आधारित अन्तको समय भन्नुको मतलब चाहिँ के रहेछ भने नि, हामी चाहिँ अन्तको बाटोमा जाँदै रहेछौँ क्या। मतलब समयको अन्तको बाटोमा हामी जाँदैछौँ। अन्त चाहिँ भइसकिरहेको चाहिँ छैन, तर अन्तको दिनहरूमा हामी हिँड्दैछौँ। हाम्रो सास फेराइहरू, हाम्रो पाइलाहरू, हाम्रो मुटुको धड्कनहरू चाहिँ एकदमै अन्तको बाटोमा जाँदैछन्। तर हामी प्रभु येशू ख्रीष्ट पाउनेहरूलाई चाहिँ बाइबलले यो कुरा बताएको छ, बाइबलले यो कुरा बताएको छ, तिमीहरू नआत्त्यौ भनेर। तिमीहरू नआत्त्यौ, किनभने तिमीले जगतको अन्तको चिन्हहरू देख्नेछौ भनेको छ। तिमीहरूले जगतको अन्तको चिन्हहरू देख्नेछौ भनेको छ। यो जगतको अन्तको चिन्हहरू चाहिँ के रहेछ भन्दाखेरि हामी देख्दछौँ बाइबल लुकाको सुसमाचार 21 अध्यायको हामी 9 पदमा हेरेको छौँ, औ लडाइँ र लडाइँको हलचल तिमीले सुन्नेछौ भनेको छ। लडाइँ र लडाइँको हलचल तिमीले सुन्नेछौ, तर तिमीहरू नआत्त्यौ, तिमीहरू नआत्त्यौ। अनि अर्को कुरा के लेखेको छ भने नआत्त्यौ मात्रै भनेर सकेको छैन, त्यहाँनिर के भन्छ भने तर अन्त चाहिँ त्यतिखेर नै हुँदैन भनेको छ। अन्त चाहिँ तुरुन्तै हुँदैन भनेर चाहिँ भनिदिएको छन्। अनि दोस्रो कुरो चाहिँ त्यहाँ के लेखेको छ भने, तब उहाँले तिनीहरूलाई भन्नुभयो, 10 पदमा फेरि भन्छ, तब उहाँले तिनीहरूलाई भन्नुभयो, जाति जातिको विरुद्धमा, राज्य राज्यको विरुद्धमा लडाइँ हुनेछन् भनेको छ। जाति जाति विरुद्धमा, के भन्छ, राज्य राज्यको विरुद्धमा के अरे विरुद्धमा उठ्नेछन्, ठुला ठुला भुइँचालो हुनेछ भन्छ। ठुल्ठुलो भुइँचालोहरू जानेछन्। अहिले यो जो गयो भुइँचालो, यो त केही पनि होइन रहेछ। मतलब योभन्दा ठुल्ठुलो भुइँचालोहरू चाहिँ अब आउँदैछन्। यो ठुल्ठुलो भुइँचालोहरू चाहिँ हामीले देख्नेछौँ। हुनसक्छ राज्यहरू राष्ट्रहरू नष्ट भएर जाला, राज्यहरू राष्ट्रहरू नष्ट भएर जाला, तर बाइबलको वचनले भन्छ यो ठुला ठुला भुइँचालोहरू चाहिँ आउनेछन् भनेको छ। त्यति मात्रै होइन, ठुल्ठुला भुइँचालो मात्रै भनेको छैन। यहाँनिर बाइबलको वचनले दिएको अन्तको दिनको चिन्हहरू चाहिँ ठुल्ठुला भुइँचालो जानेछन्, विभिन्न ठाउँहरूमा महामारी र रूढीहरू हुनेछ भन्छ। विभिन्न ठाउँहरूमा महामारी रूढीहरू हुनेछ। यो चाहिँ अन्तको दिनको चिन्हहरू, महामारी। जसरी हामी देख्दछौँ अहिले कोभिड-19को रूढीहरू फैलिरहेको छ, मानिसहरू त्रासित भइरहेको छ, डर भइरहेको छ। अनि अर्को कुरा के लेखेको छन् त्यहाँनिर छन् अनिकाल हुनेछ भनेछ। हामी देख्दछौँ अहिले संसारमा एउटा सल्लाह घुमिरहेको छ, एउटा सल्लाह होइन, त्यसलाई टिडी के त्यसलाई टिडी कि के भन्छ त्यो हिन्दीमा चाहिँ टिडिया कि के भन्छ, तर त्यसलाई नेपालीमा फट्याङ्ग्रा जस्तो हुन्छ, त्यो चाहिँ सल्लाह भन्दछ। बाइबलमा चाहिँ त्यसलाई चाहिँ सल्लाह भन्दछ। त्यसको ग्रुप अनगन्ती छ। यसले हाम्रो इन्डियाको कतिवटा राज्यको के भन्छ फसलहरू खाए। अब यो कहाँ कहाँ पुग्छ थाहा छैन। यो आउनु नै जगतको अन्तको दिनको चिन्हहरू देखा पर्नु। प्रिय, भुइँचालोहरू हिजोअस्ति गए, सुनामीहरू जाँदैछन्, तुफानहरू आइरहेको छन्, आकाशबाट चिन्हहरू भन्छ। अनि बाइबलले लेखेको छ, अनि आकाशको चिन्हहरू तिमीलाई देखा पर्नेछ भनेको छ। तिमीले आकाशमा चिन्हहरू देख्नेछौ भनेको छ। बाइबलको वचन आधारित तिमीले आकाशमा चिन्हहरू देख्नेछौ होइन। हामी देख्छौँ बाइबलले भन्छ सूर्यको के भन्छ सूर्यको उज्यालो अँध्यारो हुनेछन्। अनि हामी देख्दछौँ चन्द्रमा रगतमा परिवर्तन हुनेछन्। यसरी कति यो के भन्दा अगाडि चन्द्रमा रगतमा परिवर्तन भएको, ताराहरू पृथ्वीमा खस्नेछ भनेको छन्। प्रिय, यो सबै हुँदाखेरि चाहिँ नि जगतको अन्त भइसकेको होइन, यो चाहिँ हुनु बाँकी छ। यो कतिवटा देख्नुपर्छ हामीले। मिठो कुरा के छ भने हामी चाहिँ यो कष्टको दिनमा, यो सङ्कटको दिनमा उभिएर प्रभुसँग प्रार्थना गर्ने व्यक्ति चाहिँ हामी हो। बाइबलमा एउटा कुरो वचन लेखेको छ, म चाहिँ सधैँ तिमीसँग हुनेछु। बाइबलको वचनले भनेको छ, यीशुले यसरी भन्नुभयो, म सधैँ तिमीसँग हुनेछु, अनि तिमीहरू नआत्त्यौ, तिमीहरू नडरौ। यो सबै घटनाहरू हुनेछन्। हामी के भन्छ बाइबलको वचन नबुझेको जस्तो, स्वर्गको वचन नबुझे जस्तो, पृथ्वीमा के हुन आँटेको छ भनेर न के अरे डराउने खालको मान्छेहरू होइनौँ। तर हामी चाहिँ अब प्रार्थना गर्ने मान्छे। यस पृथ्वीमा हुनु लागेको संसारमा चाहिँ कसरी जिउन सकिन्छ त्यो हाम्रो हृदयमा बाइबलको वचनले भन्दछ, तिम्रो वरिपरि स्वर्गदूतहरू राखिदिनेछु, अनि तिमी हिँड्दाखेरि मेरो उपस्थिति तिमीसँग जानेछन्। तर त्यो लायकको हामी पनि येशू ख्रीष्टमा बनिनुपर्छ। बाइबलले भन्दछ, वचनले भन्दछ, येशूले भन्दछ कि तिमी मसँग छौ भने म तिमीसँग हुनेछु। उहाँले भन्नुहुन्छ, यदि तिमी मसँग रह्यौ भने म पनि तिमीसँग रहनेछु। अनि हामी उहाँसँग रहनुको लागि हामी त्यो योग्यको जीवन, त्यो योग्यको एउटा के भन्छ आराधना, त्यो योग्यको एउटा आज्ञापालन हामी प्रभुसँग हामी गर्न सक्छौँ। यस कारणले गर्दा आज तपाईँलाई म भन्न चाहन्छु, हामी जगतको अन्तको चिन्ह देख्ने मान्छे हो।
जगतको अन्तको चिन्ह देख्ने मान्छेहरू। यस कारणले गर्दाखेरि यस संसारमा उभिएको छौँ, परमेश्वरलाई धन्यवाद देऊ। जे घटना पनि देख्छ त्यो सबै घटनाबाट हामी प्रभुलाई धन्यवाद दिन्छौँ, किनभने बाइबल यो वचन पुरा हुँदै गएको छ, बाइबलको भविष्यवाणीहरू पुरा हुँदै गएको छ। यो सबै भविष्यवाणीहरू चाहिँ पुरा हुनुपर्छ। अनि हामी देख्दछौँ यो कुरा चाहिँ के भने हामी अन्तको दिनमा चाहिँ कुदिरहेको छौँ, हामी अन्तको दिनमा कुदिरहेको छौँ, अन्तको दिनमा हामी हिँडिरहेको छौँ। यो संसार चाहिँ अब अन्तको समयमा आइपुगेछ। तर बाइबलले भन्छ यो सबै कुरो हुँदै जाँदाखेरि चाहिँ अन्त तुरुन्तै हुँदैनन्, अन्त हुन समय छ। त्यो अन्त हुँदाखेरि चाहिँ अझै कतिवटा घटना छ यसमा राखिएको, स्वर्ग र पृथ्वीको बिचमा, परमेश्वर र मानिसहरूको बिचमा अझै यस्तो थुप्रै घटनाहरू छन्, त्यो कुरा हुन बाँकी नै छ। यो सबै कुरा भइसकेपछि मात्रै जगतको अन्त हुनेछ। तर मजाको कुरा के छ भने यो सबै कुरामा हामी इमान्दार, यो सबै कुरामा हामी धार्मिकता, यो सबै कुरामा हामी आज्ञाकारी हुँदै प्रभुको नजिकतामा जाने। बाइबलको वचनले भन्छ, म तिमीसँग हुनेछु, म तिमीसँगै हिँड्नेछु, यो संसारको चिन्ह चमत्कार म तिमीलाई देखाउनेछु। अझ मिठो कुरो यहाँ के लेखेको छ भने नि, 18-19 पदमा मिठो कुरो लेखेको छ। यो 18-19 यसो लेखेको छ, तर तिमीहरूको शिरको एउटा केश पनि नष्ट हुने छैन भनेछ। तिमीहरूको शिरको एउटा केश पनि नष्ट हुने छैन। सुन्नुहोस् त, जगतको सबै नष्ट भइसक्छन्, तर हाम्रो शिरको एउटा केश पनि नष्ट हुँदैन। यो बाइबलको वचन लेखेको छ। अनि अर्को कुरो, तिमीहरूको आफ्नो धैर्यता तिमीले आफ्नो प्राण प्राप्त गर्नेछौ भनेको छ। हाम्रो धैर्यताले हाम्रो प्राणलाई हामी प्राप्त के भन्छ, प्राप्त गर्न सक्नेछौँ। हाम्रो शिरको केश पनि नष्ट हुने छैन। पृथ्वीको सबै कुराहरू नष्ट भएर जाला, आकाशको कुरा नष्ट भएर जाला, तर तिमीहरूको शिरको केश नष्ट हुँदैन। प्रिय, भनिसकेपछि प्रभु हामीसँग हुनुहुन्छ, येशू हामीसँग हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, म तिमीसँग हुनेछु अनि तिमी ममा रह, म तिमीमा रहनेछु र तिमी ममा रहनेछ। यस कारणले गर्दाखेरि जगतको लागि प्रार्थना गर्नुहोस्, सारा मानिसको लागि प्रार्थना गर्नुहोस्, राष्ट्र राष्ट्रको लागि प्रार्थना गर्नुहोस्, अनि तपाईँ प्रभुमा इमान्दार हुनुहोस्, उहाँको सङ्गति र उहाँको आराधनामा तपाईँ उभिनुहोस् र परमेश्वरलाई धन्यवाद दिनुहोस्। प्रियो, आज चर्च सङ्गति नहोला तपाईँको जीवनमा, तर यीशुसँगको सङ्गति तपाईँसँग छ। यो यीशुसँगको सङ्गतिमा तपाईँ आनन्द हुनुहोस्। आनन्द चाहिँ चर्चको भिडले दिँदैनन् प्रिय हो, आनन्द चाहिँ क्रुसेडको भिडले दिँदैनन् प्रिय हो, तर आनन्द चाहिँ बाइबलले भन्छ यीशुको उपस्थितिमा चाहिँ आनन्द आउँदछन्। यस कारणले गर्दाखेरि त्यो आनन्दमा तपाईँ उभिनुहोस्, परमेश्वर तपाईँसँग हुनुहुन्छ। अनि यो जगतको अन्तसँग तपाईँ न त आत्तिनुहोस्, न डराउनुहोस्, किनभने यो सबै कुरो हुनेछन्। अनि हामी चाहिँ यो शताब्दीमा छौँ, यो सेन्चुरीमा छौँ कि हामी यो सबै कुरो देख्नुपर्छ। हामी आत्तिने होइन। बाइबलले अलरेडी बताइसकेको छ, तिमीले सबै कुरो देख्नेछौ। हामी त्यसमा नष्ट भएर जाने होइनौँ। हामी त्यो सबै कुरो हेर्दै हेर्दै गएर चाहिँ एक दिन येशू ख्रीष्ट आउँदाखेरि हामी बादलमा पुग्नेछौँ, नत्र भने हामी आराम गरेर स्वर्गमा हामी उक्लिनेछौँ। परमेश्वरले तपाईँलाई आशिष दिउन् आजको वचनमा, आजको यस समयमा। जय मसीह सबैलाई।